Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु आज सबैजनाको निम्ति है। स्टोरी चाहिँ एकजना एकदम धनी मान्छेको हुन्छ, किनभने उहाँ राम्रो कम्पनीमा काम गर्नुभएको हुन्छ, कार हुन्छ उहाँसँग है, र कसैसँग त त्यो पनि हुँदैन र उहाँ आफ्नो घर जान लाग्नुभएको हुन्छ र त्यो पनि कतिजनासँग हुँदैन। त्यसको लागि हामी एकदम ग्रेटफुल, थ्याङ्कफुल हुन जान्नुपर्छ। र अर्को के हुन्छ भने उहाँ चाहिँ अफिसबाट घर जान भनेर निस्किरहनु भएको हुन्छ अनि बाटोमा अलिकति पर पुगेपछि उहाँको गाडीको स्पिड चाहिँ एकदम धेरै हुन्छ है। र अनि एउटा बच्चा चाहिँ दौडेर आएको हुन्छ उहाँको कारको अगाडि र अनि त्यसपछि झ्याप्प इँटाले हान्छ कि उहाँलाई कारमा होइन। अनि त्यस पछाडि हानिसकेपछि चाहिँ उहाँले कार झ्याप्प रोक्नुहुन्छ त्यो बच्चा अनि इँटा देखेको कारणले, इँटाले हानेको कारणले गर्दाखेरि अनि बच्चा चाहिँ लुक्न थाल्छ, अब खोजेर पिट्नुहुन्छ भनेर होइन। अनि त्यस पछाडि खोज्नुहुन्छ खोज्नुहुन्छ अनि कारको पछाडि गएर लुक्छ उहाँले नभेट्ने तरिकाले। अनि त्यसपछि मलाई माफ गरिदिनु है, मैले तपाईँलाई रोक्नको लागि इँटा हान्नु पर्यो, मैले कतिलाई हेल्प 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 भनेर कराएँ तर पनि कसैले सुन्नु भएन, त्यही भएर मैले चाहिँ तपाईँलाई इँटा नै हान्नु पर्यो, I'm sorry, मेरो भाइ एकदम एक्सिडेन्ट परेको छ अघि बाइकले हानेर, एकदम ठुलो एक्सिडेन्ट परेको छ, मैले त अलिकति हेभी भएको कारणले गर्दाखेरि उसलाई चलाउन पनि सक्दिनँ, बोक्न पनि सक्दिनँ, तर बल्ल बल्ल साइड लगाएँ, प्लिज मेरो हेल्प गरिदिनुहोस् न भनेर बताउनुहुन्छ। अनि नगर्दै गएर हेर्नुहुन्छ उहाँको अनि दाइलाई चाहिँ एक्सिडेन्ट भएर एकदम धेरै रगतै रगत भएको हुन्छ। अनि त्यो पनि एकजनाको हेल्पले गर्दाखेरि उहाँको कारमा लिएर आएर राख्नुहुन्छ, उहाँको कारमा ब्लडै ब्लड लाग्छ, तर पनि मान्छेको जीवन ठुलो हो होइन। अनि त्यस पछाडि उहाँले चाहिँ हस्पिटल लगिदिनुहुन्छ, इमर्जेन्सी वार्डमा एडमिट गरिदिनुहुन्छ। अनि त्यस पछाडि गरिसकेपछि चाहिँ अनि डक्टरले बताउनुहुन्छ आउट अफ डेन्जर हुनुहुन्छ, अब उहाँलाई डेन्जर छैन, उहाँ अब छिटै रिकभरी हुनुहुन्छ भनेर भनिसकेपछि चाहिँ अनि उहाँलाई के भइरहेको छ लाइफमा थाहा हुँदैन कि अझै पनि। अनि त्यस पछाडि उहाँ जानुहुन्छ आफ्नो घरको लागि, अब हस्पिटलबाट चाहिँ निस्किनुहुन्छ। अनि यतिखेर चाहिँ अब कारको स्पिड एकदम ठिक्क मिडियम नै नर्मल हुन्छ होइन। अनि बिस्तारै घर पुग्नुहुन्छ, कार पार्किङ गर्नुहुन्छ। अनि इँटाले हानेको डेन्ट हुन्छ क्या त्यहाँनिर, त्यो होइन कुच्चेको, त्यो इँटाले हान्दाखेरि कुच्चेको त्यो हुन्छ र त्यो पनि अब रिपेयर गराउँदिनँ म भनेर सोच्नुहुन्छ कि, किनभने मेरो कारणले गर्दा आज कसैको जीवन बचेको छ र कसैले हेल्प नगरेर इँटा नै हान्न पर्यो होइन। हामी त्यस्तो पनि नहौँ कि हाम्रो आफ्नो जीवनमा होइन, जीवनले नै कति कुराहरू बताउन खोजेको हुन्छ। तपाईँ साँच्चै शान्त भएर केही समय आफूले आफूलाई दिनुभयो भने हरेक प्रब्लमको सोल्युसन आफै पाउनुहुन्छ है। तर त्यो दिने बानी बसाल्नु पर्यो। मेरो यति लाख खर्च हुन्छ, उति लाख खर्च हुन्छ भनेर त्यो शान्त, त्यो आनन्दको समयहरू हामी यत्तिकै व्यर्थको कम्पिटिसनमा लागिरहेको हुन्छौँ कि होइन। कमाउनु पर्छ, फेरि मेरो भिडियोमा चाहिँ धेरै यस्तै कुराहरू आउँछ होइन, तर कमाउनु पर्छ, नकमाउनु भन्न खोजेको होइन, मजाले कमाउनु है, कमाउनु, रमाउनु, हरेक चिज गर्नको लागि फ्रिडम छ, तर फर्स्टमा चाहिँ खुसीलाई प्राथमिकता राखेर र यो मनलाई शान्त बनाएर गर्नुभयो भने तपाईँको साँच्ची नै गर्नुभएको प्रफिट डबल चौबर नै हुन्छ कि। कतिपय समयमा हाम्रो दिमागले काम नगरेको अथवा त्यो रिसको झोकमा अथवा त्यो कम्पिटिसनको झोकमा गरेको कामहरू त्यति धेरै सफल नहुन सक्छ, जुन तपाईँ शान्त आनन्द मनले गर्नुहुन्छ, आनन्द दिमागले गर्नुहुन्छ, त्यो काम अझै धेरै प्रफिट हुन्छ कि। हामी त्यो कुराहरू सोच्दैनौँ, पैसा पैसा यति आउँथ्यो उति आउँथ्यो, यति आउँथ्यो उति आउँथ्यो मात्र भन्छौँ है। काम पनि गर्नु तर ब्यालेन्स लाइफ के है, आफ्नो मनलाई पनि एकदम स्थिर राखेर होइन, अनि खालि त्यो रस दौडेको छ दौडेको छ मात्र होइन, एकदम आनन्दित भएर काम त गर्ने नगर्ने भनेकै छैन, तर मनलाई राम्रो बनाएर खुसी भएर शान्त भएर एकदम राम्रो सबै त्यो आउटपुट पनि एकदम राम्रो निस्किने खालको काम गर्नु के है। Thank you everyone, have a nice day, bye bye.